आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल वैशाख 19 गते शनिबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज मे 2 तारिक 2026। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश 2083 जारी। सरकारद्वारा सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्न 5 सदस्यीय सम्पत्ति छानबिन आयोगलाई कार्य आदेश। बहालवाला प्रधानमन्त्रीदेखि उपसचिवसम्मको सम्पत्ति जाँचबुझ हुने। परराष्ट्र मन्त्री खनालसँग अमेरिकी विशेष दूतको भेट। द्विपक्षीय लगानी र व्यापार प्रवर्धनमा जोड दिँदै छलफल केन्द्रित। ट्रम्पका विशेष दूतसँग अर्थमन्त्री वाग्लेको पनि भेट। भारतीय विदेश सचिवको नेपाल भ्रमण स्थगित। प्रधानमन्त्री बालेनले भेट्न अस्वीकार गरेको आशंका। आर्थिक साझेदारी र विकास सहायताका विविध विषयमा छलफल। नेपाल मेडिकल काउन्सिलद्वारा नागरिकता परित्याग गरेका 19 जना चिकित्सकको लाइसेन्स खारेज। कृषि मन्त्रालयले किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध गराउन नयाँ अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 ल्यायो। तोकिएको समयमा रासायनिक मल नउठाउने र कालोबजारी गर्नेको लाइसेन्स खारेज हुने। सुकुम्बासी सेल्टरमा सुत्केरी र बालबालिकाको स्वास्थ्यप्रति संवेदनशीलताको खाँचो। सेल्टरमा आश्रय लिइरहेका सुत्केरी आमा र ससाना बालबालिकाहरूको जीवन कष्टकर बन्दै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवद्वारा अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 3वटा महत्वपूर्ण कामको घोषणा। प्रत्येक श्रमिकको सुरक्षा, स्वास्थ्य र सुरक्षित कार्य वातावरणको अधिकार सुनिश्चित गर्ने जिकिर। भारतीय रिजर्भ ब्याङ्कले डलर आपूर्ति नबढाउँदा नेपाली रुपैयाँ हालसम्मकै कमजोर। नेपाली कंग्रेसभित्र क्रियाशील सदस्यताले फेरि पार्टीलाई दुई धारमा विभाजन गर्यो। एकातिर अद्यावधिको तर्क, अर्कोतिर खारेज अस्वीकार्यको अडान। चुनाव हार्दैमा कंग्रेस नसकिने र अर्को निर्वाचनमा कमब्याक हुने गगन थापाको भनाई। सरकारद्वारा जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको सूचीकृत सम्पन्न। पछिल्लो पटक थप 22 जनाको नाम समावेश गर्दै जेनजी आन्दोलनमा घाइतेको सूचीकृत सम्पन्न। अवकाश प्राप्त गरेका सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालको फौजी परम्परा अनुसार विदाई। नारायण दत्त पौडेलले सम्हाले सशस्त्र प्रहरीको नयाँ नेतृत्व। देशको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। आगामी आर्थिक वर्ष 2083-84 को बजेट आन्तरिक उत्पादन प्रोत्साहनमा केन्द्रित हुनुपर्ने पूर्व अर्थमन्त्री रामेश्वर खनालको भनाई। कोशी अस्पतालले निर्देशन अवज्ञा गर्दा बिरामी उपचारहीन। शुक्रबार उपचारका लागि पुगेका दर्जनौं बिरामी निराश हुँदै फर्किए। कृषि मन्त्रालयका सहसचिव डाक्टर शरण पाण्डे दुग्ध विकास बोर्ड डीडीसीको महाप्रबन्धक पदमा नियुक्त। सरकारले सहकारी संस्थाका बचतकर्तालाई तत्काल राहत दिन चक्रिय राहत कोषको स्थापना गर्यो। सहकारीमा अब सामा भन्दा बढी ब्याज लिन नपाइने। कंग्रेस नेता सिटौलालाई दलको नेताबाट हटाएकामा मन्त्री भीम पराजुलीको आपत्ति, निर्णय फिर्ता लिन माग। झापामा हात्तीको आक्रमणबाट आमा छोरी घाइते। विशेष आर्थिक क्षेत्र सिमराको 490 बिघा जग्गा अतिक्रमणमा। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा 10 अर्ब 70 करोडको अलैँची निर्यात। सरकारद्वारा जग्गाको धितो बन्धकी तथा रोक्का फुकुवा प्रक्रियालाई अनलाइन प्रणालीबाट सुरु। जग्गा रोक्का र फुकुवा अब ब्याङ्कबाटै हुने, मालपोत कार्यालय जान पनि नपर्ने। रेड पाण्डा संरक्षण गर्न यो वर्ष 2 करोड 64 लाख खर्च गरिने। सरकारद्वारा बाराको जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रमा रहेको सिमरा विशेष आर्थिक क्षेत्रभित्रका अतिक्रमित बस्ती हटाउने तयारी। सेजभित्रका बसोबास गर्दै आएका करिब 600 घर परिवारलाई हटाउन आवश्यक प्रशासनिक प्रक्रिया अघि बढाइयो। सप्तरीको रूपनी गाउँपालिकामा नागरिक सहायता कक्षको सञ्चालन। टेलिकमको समर्थक ह्याक गर्ने कर्मचारी नै जोडिए ई-बिडिङ ह्याकमा। जुम्लाका दुर्गम बस्तीमा मानवाधिकार अझै पनि टाढा। भारतका विभिन्न क्षेत्रमा मे महिनाभरि उष्ण लहर तीव्र हुने चेतावनी। 33 वर्षको कैद सजाय तोकिएकी आङ सान सुचीलाई घरमै नजरबन्दमा सारियो। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले युएईलाई 6 रनले पराजित गर्यो। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गर्नुभएको छ। सरकारले उक्त अध्यादेश राष्ट्रपति कार्यालय पठाएको थियो। यसअघि सरकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश राष्ट्रपतिले जारी गर्नुभएको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश सहित 5वटा अध्यादेश राष्ट्रपति कार्यालयमा परामर्शमा छन्। सरकारले कुल 8 अध्यादेश सिफारिस गरेको छ। सरकारले वित्तीय अपराध सम्बन्धी सम्बद्ध कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पनि हुने गरी अध्यादेश सिफारिस गरेको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार भन्सार तथा राजस्व छली, बीमा धितो पत्र, विदेशी विनिमय लगायत अपराधको सम्बद्ध कसुरमा अनुसन्धान गर्न विभागलाई अधिकार हुने गरी अध्यादेश सिफारिस गरिएको छ। सरकारले बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव वा त्यो सरहका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अनुसन्धान हुन सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई कार्य आदेश दिएको छ। 2 साता अघि गठित आयोगका लागि जारी भएको कार्य आदेश बिहिबार राजपत्रमा प्रकाशित भएको थियो। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यादेश तोकेपछि अब आयोगले औपचारिक रूपमा काम अघि बढाउन पाउनेछ। कार्यादेश अनुसार बहालवाला न्यायाधीश र नेपाली सेनाका पदाधिकारीको हदसम्म आयोगले अनुसन्धान गर्ने छैन। छानबिनको दायरामा पर्नेहरूको सूचीमा बहालवाला र अवकाश प्राप्त राष्ट्रपति र उपराष्ट्रपतिको पद उल्लेख छैन, तर उनीहरूको सचिवालयका पदाधिकारीहरू पनि परेका छन्। कार्य आदेशमा भनिएको छ, सार्वजनिक पदमा रहेका वा पदबाट सेवा निवृत्त भएका वा हटिसकेका देहाएका पदाधिकारी र तिनका परिवार समेतका नाममा स्वदेश तथा विदेशमा रहेको सम्पत्तिको विवरण संकलन गर्ने र सो उप जाँचबुझ गर्ने जनाइएको छ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय सम्पत्ति छानबिन आयोग गठन गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपाल भ्रमणमा रहेका संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत सर्जियो गोरले शिष्टाचार भेट गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच नेपाल अमेरिका सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी सो अवसरमा द्विपक्षीय लगानी र व्यापार प्रवर्धनमा जोड़ दिँदै छलफल भएको जनाइएको छ। यसबीचमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरबीच भेटवार्ता भएको छ। शुक्रबार दिउँसो 3:30 बजे अर्थ मन्त्रालयमा उनीहरूबीच झण्डै 20 मिनट भेटवार्ता भएको थियो। भेटमा नेपाल र अमेरिका बीचको आर्थिक समझदारी र विकास सहायताका विविध विषयमा छलफल भइरहेको थियो। नेपाल मेडिकल काउन्सिलले थप 19 जना चिकित्सकको दर्ता प्रमाणपत्र लाइसेन्स खारेज गरेको छ। काउन्सिलले नेपाली नागरिकता परित्याग गरेका 19 जना चिकित्सकको लाइसेन्स दर्ता खारेज गरेको काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले जानकारी दिनुभयो। यसअघि काउन्सिलले नेपाली नागरिकता त्यागेर विदेशी राहदानी लिएका 17 जनाको लाइसेन्स खारेज गरेको थियो। उहाँले नेपाली नागरिकता त्यागी विदेश राहदानी लिएका ती चिकित्सकको लाइसेन्स खारेज गरिएको बताउनुभयो। उहाँले ती चिकित्सकको दर्ता किताबबाट नाम समेत हटाइएको बताउनु भएको छ। उहाँले ती चिकित्सकको दर्ता किताबबाट नाम समेत हटाइएको बताउनुभयो। नेपाल मेडिकल काउन्सिल ऐन 2020, नियमावली 2024, नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकता परित्याग गरी विदेशी राहदानी लिएका ती 19 जना चिकित्सकको काउन्सिलको दर्ता किताबबाट नाम दर्ता खारेज गर्ने निर्णय गरिएको छ, उहाँले भन्नुभयो। किसानलाई रासायनिक मलको सहज पहुँच पुर्याउने उद्देश्यले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नयाँ र कडा व्यवस्था सहित कार्यविधि ल्याएको छ। 16 वैशाखमा कृषि मन्त्री गीता चौधरीले अनुदानको मल वितरण व्यवस्थापन कार्यविधि 2082 को दोस्रो संशोधन स्वीकृत गर्नुभएको थियो। यो कार्यविधि लागू भएसँगै अब किसानलाई सहज रूपमा रासायनिक मल उपलब्ध हुनेछ भने मल आपूर्ति र वितरण प्रणाली पनि व्यवस्थित, पारदर्शी तथा निकै प्रभावकारी हुने दावी गरिएको छ। कार्यविधि पूर्ण रूपमा कार्यान्वयनमा ल्याई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नका साथै देशको खाद्य सुरक्षा सुदृढ गर्दै समग्र आर्थिक समृद्धिमा महत्वपूर्ण योगदान पुर्याउने बताउनु भएको छ। संविधानले व्यवस्था गरेको खाद्यान्न सम्बन्धी हक कार्यान्वयनमा टेवा पुर्याउन ल्याइएको यस विस्तृत कार्यविधिले मलको कोटा निर्धारणदेखि किसानको खेतसम्म पुग्ने सम्पूर्ण प्रक्रियालाई नियम दायरामा ल्याइएको छ।
अब सरकारले लागत सहभागिताका आधारमा कृषकलाई अनुदानमा मल उपलब्ध गराउनेछ। बजेटको सुनिश्चितता अर्थ मन्त्रालयले गर्नेछ भने मन्त्रालयले माग र खपतको अवस्था हेरी वार्षिक कोटा निर्धारण गर्नेछ। मल वितरण प्रणालीलाई वैज्ञानिक बनाउन मन्त्रालयले कोटा निर्धारणका लागि स्पष्ट र रणनीति आधार तयार गरेको छैन। मल वितरण प्रणालीलाई वैज्ञानिक बनाउन मन्त्रालयले कोटा निर्धारणका लागि स्पष्ट रणनीति आधार तय गरेको छ। यस अनुसार कुल अनुदानको मलमध्ये खेतीयोग्य जमिनलाई 20%, बाली सघनता 10, सिंचाई उपलब्धता 20, विगत 5 वर्षको मल प्रयोग अवस्था 20, माग भएको परिणाम 20% र व्यावसायिक बालबालिकाहरूको क्षेत्रफललाई 10% भार दिई स्थानीय तहसम्मको कोटा बाँडफाँड गरिन्छ। सुकुम्बासी बस्तीबाट विस्थापित भएर किर्तिपुर स्थित सरकारी होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुत्केरी आमा र ससाना बालबालिकाहरूको जीवन कष्टकर बन्दै गएको छ। बस्ती स्थानान्तरणपछि अस्थायी रूपमा राखिएका उनीहरूलाई बदलिदो वातावरण र आधारभूत सुविधाको तालमेल मिलाउन कठिन भइरहेको देखिएको छ। विशेष गरी 4 महिनाकी शिशुकी आमा सबिना नेपाली जस्ता थुप्रै सुत्केरीहरूले चिसो भुइँ, लामखुट्टेको प्रकोप र खानपानको पनि असन्तुलनका कारण स्वास्थ्य समस्या झेलिरहेका छन्। सरकारी तवरबाट विस्थापितहरूका लागि वासस्थानको व्यवस्था गरिए पनि सुत्केरी र नवजात शिशुका लागि आवश्यक पर्ने विशिष्ट सुविधा र पोषिलो आहारको व्यवस्थापनमा अझै पनि ध्यान पुग्न सकेको छैन। सामूहिक मेसमा पाक्ने सामान्य खानाले सुत्केरीको पोषण अति आवश्यक पूरा हुन नसक्दा शिशुलाई पनि दूध खुवाउन समस्या भएको आमाहरूको गुनासो छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा 3वटा महत्वपूर्ण घोषणा सार्वजनिक गर्नुभएको छ। शुक्रबार 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवसको अवसरमा मन्त्री यादवले भिडियो सन्देश जारी गर्दै पहिलो घोषणा अन्तर्गत 5 वर्षीय राष्ट्रिय व्यवसाय जन्य सुरक्षा तथा स्वास्थ्य कार्यक्रमको औपचारिक शुभारम्भ गरिएको बताउनुभयो। उक्त कार्यक्रमले प्रत्येक श्रमिकको सुरक्षा, स्वास्थ्य र सुरक्षित कार्य वातावरणको अधिकार सुनिश्चित गर्ने उहाँको भनाइ छ। दोस्रो घोषणामा विदेशमा रहेका नेपाली श्रमिकसँग प्रत्यक्ष संवाद, सूचना प्रवाह र समस्या समाधानलाई प्रभावकारी बनाउन विदेश स्थित नेपाली दूतावासमा रहेका श्रम सहचारी कन्सुलरबाट हप्तामा एक पटक फेसबुक लाइभ कार्यक्रम सञ्चालन गरिने पनि मन्त्री यादवले उल्लेख गर्नुभयो। अब तपाईहरू जहाँ हुनुहुन्छ सरकार तपाईसँगै छ, उहाँले भन्नुभएको छ। मन्त्री यादवले तेस्रो घोषणा पत्रमा योगदानको आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिकहरूले घडेरी खरिद गर्नका लागि 6% सम्म ब्याज दरमा कर्जा उपलब्ध गराइने उल्लेख छ। एकातिर अद्यावधिकको तर्क, अर्कोतिर खारेजी अस्वीकार्यको अडान। नेपाली कंग्रेसभित्र क्रियाशील सदस्यताले फेरि पार्टीलाई दुई धारमा विभाजन गरेको छ। विशेष महाधिवेशनको वैधतादेखि नेतृत्वको शैलीसम्म गुट गुटबन्दी बीचको असन्तोष अब खुल्ला टकरावमा परिणत भएको छ। कंग्रेसभित्रको आन्तरिक विवाद फेरि सतहमा आएको छ। गगन थापाको नेतृत्वमा भएको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले मान्यता दिए पनि पार्टीभित्रको असन्तोष भने कम भएको छैन। उल्टै क्रियाशील सदस्यताको विषयले कंग्रेसलाई फेरि पनि गुटगत विभाजनतर्फ धकेलेको छ। कंग्रेसीतर समूहले छुट्टा छुट्टै भेला गरेर क्रियाशील सदस्यताका विषयमा एउटै धारणा सार्वजनिक गरेका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा निकट पूर्णबहादुर खड्का समूह, डाक्टर शेखर कोइराला समूह र सुदूरपश्चिमका काठमाडौँमा उपलब्ध नेताहरूले छुट्टा छुट्टै भेला गरेर एउटै निष्कर्ष निकालेका छन्। नवीकरण भइसकेको सदस्यता न खारेज गर्न मिल्छ न पुनः अद्यावधिक गर्नु व्यवहारिक हुन्छ। कोइराला समूहले विशेष महाधिवेशनकै कारण पार्टीमा विवाद बढेको आरोप लगाउँदै त्यसको कार्यशैलीमाथि नै प्रश्न उठाएको छ। संस्थापन पक्ष अनुसार क्रियाशील सदस्यता खारेज होइन, प्राविधिक सुरक्षा सम्बन्धी अद्यावधिक मात्र हो। संगठनलाई तल्लो तहसम्म सुदृढ बढाउन यो प्रक्रिया आवश्यक रहेको छ। महामन्त्री प्रदीप पौडेलले भन्नुभयो, पार्टी क्रियाशील सदस्यता खारेज नभई अद्यावधिक गर्ने कार्यमा जुटेको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले एक चुनावमा पराजय हुँदैमा निराश भएर बस्न नहुने बताउनु भएको छ। उहाँले हारलाई राजनीतिक यात्राको सामान्य चरणका रूपमा लिनुपर्ने भन्दै आगामी निर्वाचनमा कंग्रेसले पुनः कमब्याक गर्ने दावी गर्नुभएको छ।
एक कार्यक्रममा बोल्दै थापाले चुनाव हार्दैमा पार्टी समाप्त नहुने स्पष्ट पार्नुभयो। आफूलाई भेट्ने धेरै मानिसले बर्बाद भयो, सकियो भन्दै अनावश्यक चिन्ता व्यक्त गर्ने गरेको गुनासो पनि गर्नुभयो। थापाले आफ्नो तौल घट्नु चुनावी हारका कारण नभई स्वास्थ्य समस्याका कारण भएको बताउनुभयो। उहाँले केही महिनाको कडा मेहनतपछि 10-12 किलो तौल घटाएको उल्लेख गर्दै त्यसलाई पनि धेरैले राजनीतिक निराशसँग जोडेका सुनाउनुभयो। उहाँले भन्नुभयो, चुनाव हार्यौं, अब गर्ने के त? एउटा उपाय छ, चिन्ता गर्ने। तर चिन्ता नकारात्मक कुरा हो। चिन्ताले समाधान दिँदैन, रुवाबासीले कतै पुर्याउँदैन। उहाँले भन्नुभयो, 6-8 महिना मेहनत गरेर स्वास्थ्य कारणले 10-12 किलो तौल घटाए, चिटिक्क परेर गए भन्ने लागेको थियो। जसले भेटे पनि गाला समातेर बर्बाद भयो, दुब्लायो, सकियो भन्छन्। थापाले हारलाई अन्तिम निष्कर्षका रूपमा नलिन आग्रह गर्दै राजनीति उतार चढावको यात्रा भएको बताउनुभयो। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको सूचीकृत सम्पन्न गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पछिल्लो पटक थप 22 जनाको नाम समावेश गर्दै जेनजी आन्दोलनमा घाइतेहरूको सूचीकृत सम्पन्न गरेको हो। पछिल्लो पटक प्राप्त 250 जना मध्ये 22 जना मात्रै घाइतेको नाम सूचीकृत गरेसँगै जेनजी आन्दोलनमा घाइतेको विवरण सार्वजनिक गरिएको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयको मापदण्ड अनुसार जेनजी आन्दोलनका क्रममा घाइतेको संख्या 2660 पुगेको छ। निर्वाचनपछि नयाँ सरकार गठन पछि थप हामीसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र अन्य ठाउँबाट 250 जनाको नाम आएको थियो। उहाँले फेरि भन्नुभयो, तर मन्त्रालयले मापदण्ड अनुसार 12 जना मात्रै घाइतेको प्रमाणीकरण गरी सूचीकृत गरिएको हो। अवकाश गएका सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आइजीपी राजु अर्यालको फौजी परम्परा अनुसार विदाई गरिएको छ। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक आइजीपी नारायण दत्त पौडेलले प्रधान कार्यालय हलचोकमा विशेष समारोहका बीच मायाको चिन्ह हस्तान्तरण गरेर अर्याललाई विदाई गर्नुभयो। सो अवसरमा अर्यालले नयाँ आइजीपी पौडेललाई संगठन प्रमुखको छडी र सशस्त्र प्रहरी बल नेपालको झण्डा हस्तान्तरण गरेर नेतृत्व सुम्पिनु भएको छ। सोही क्रममा अर्यालले पौडेललाई संगठनको सम्पूर्ण जिम्मेवारी बुझाउनु भएको छ। विदाई समारोहमा अर्यालले नागरिक सुरक्षाको जिम्मेवारी बोकेको सुरक्षा संगठनको सर्वोच्च तहमा पुग्नु र सफलतापूर्वक अवकाश हुनुलाई जीवनको महत्वपूर्ण उपलब्धि तथा गौरवको विषय भएको बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरी संगठनलाई परिवारको रूपमा लिएर अनुशासन, त्याग, इमान्दारिता र नेतृत्वको साँचो अर्थ सिक्ने मौका मिलेको अनुभव सुनाउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देशको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार सुशासनको मामिलामा निर्माण हुने बताउनुभयो। सरकारले सुशासनलाई म्याक्रो र माइक्रो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाएको उहाँको भनाइ छ। मन्त्री वाग्लेका अनुसार म्याक्रो सुशासन भन्नाले राज्यका संयन्त्र र नीतिहरूमा हुने संस्थागत कब्जालाई सच्याउनु हो। माइक्रो सुशासन अन्तर्गत आम नागरिकले पाउने सेवा प्रवाहमा सुधार गर्ने, सरकारी अड्डामा लाइन बस्नु नपर्ने, घुस खुवाउनु नपर्ने र हात हातकै फोनबाट डिजिटल माध्यमबाट सेवा पाउने सुनिश्चितता गर्न सरकार लागेको उहाँको भनाइ छ। पूर्व अर्थमन्त्री रामेश्वर खनालले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनु पर्ने बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनले आगामी बजेटका सन्दर्भमा गरेको छलफलमा उहाँले उत्पादनशील क्षमता बढाउने र व्यावसायिक लागत घटाउने दिशामा केन्द्रित रहेर आगामी बजेट ल्याउनु पर्ने बताउनुभयो। खनालका अनुसार आगामी बजेटमा सरकारले कर प्रणालीमा व्यापक सुधार गर्नुपर्छ भन्नुभयो। आन्तरिक उत्पादनलाई विदेशी वस्तुसँग प्रतिस्पर्धात्मक बनाउन अप्रत्यक्ष कर, विशेष गरी अन्तशुल्क र भन्सार दरहरूमा पुनरावलोकन गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। यस्ता दर घटाउँदा राजस्व संकलनमा तत्कालै सकारात्मक प्रभाव देखिन सक्ने पनि उहाँको भनाइ छ। विराटनगर स्थित कोशी अस्पतालले सरकारको निर्देशन अवज्ञा गर्दा शुक्रबार उपचारका लागि पुगेका दर्जनौं बिरामी निराश हुँदै फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको निर्देशन अस्पतालले कार्यान्वयन नगरेपछि बिरामी उपचार विहीन बनेर फर्किएका छन्। अस्पतालको सेवा प्रवाहमा गम्भीर प्रश्न उठेको छ। उभौली पर्व, बुद्ध जयन्ती र अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सार्वजनिक विदाईका दिन शुक्रबार ओपीडी बहिरङ्ग सेवा खुल्ला राख्न मन्त्रालयले निर्देशन दिएको थियो। शुक्रबारदेखि लगातार 3 3 दिनसम्म सार्वजनिक बिदा परेको भन्दै मन्त्रालयले देशभरका सरकारी अस्पतालहरूलाई शुक्रबार ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएको थियो। सर्वोच्च अदालतले सवारी चालकको अनुमति पत्र, लाइसेन्स, बिलबुक र सवारी साधनको साँचो नियन्त्रणमा लिने ट्राफिक प्रहरीको कार्यलाई गैरकानूनी ठहर गरेको छ। सवारी नियम उल्लंघनको बहानामा चालकका निजी र महत्वपूर्ण कागजात नियन्त्रणमा लिनु अधिकारको दुरुपयोग भएको भन्दै सर्वोच्चले यस्तो कार्य तत्काल रोक्न सरकारका नाममा आदेश जारी गरेको छ। सरकारले सहकारी संस्थाका बचतकर्तालाई तत्काल राहत दिन चक्रिय राहत कोषको स्थापना गरेको छ। सरकारले ल्याएको सहकारी अध्यादेशमा यस्तो व्यवस्था गरिएको हो। अहिले सहकारी संस्था समस्याग्रस्त घोषणा भएपछि सञ्चालकको सम्पत्ति खोजेर लिलाम बिक्री गरी बचतकर्ताको पैसा फिर्ता गर्न वर्षौं लाग्ने गरेको छ। यो लामो प्रक्रियाले खास गरी अशक्त बिरामी, वृद्ध वृद्धा र साना बचतकर्तालाई समस्या हुने गरेको छ। यसको व्यवस्थापनका लागि सरकारले चक्रिय राहत कोष स्थापना गर्ने कानूनी व्यवस्था गरिरहेको छ। यसैबीच सहकारीमा अब सामाभन्दा बढी ब्याज लिन नपाउने भएको छ। सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेशमा यस्तो व्यवस्था गरिएको छ। सहकारी संस्थाहरूले चर्को ब्याज, स्याज र हर्जना जोडेर गरिब ऋणीहरूको उठीवास नै लगाएको गुनासो आइरहेका बेला अध्यादेश मार्फत सरकारले कानूनी रूपमा बन्द गरिदिएको हो। अब कुनै पनि सहकारी संस्थाले ऋणबाट असुल गर्ने गरी कुल ब्याज दर रकम निजले लिएको मूल ऋण सावा रुपैयाँ भन्दा बढी हुन पाउँदैन। कोशी प्रदेशका सरकारका पर्यटन, वन तथा वातावरण मन्त्री भीम पराजुलीले पार्टीले कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको दलका नेताको जिम्मेवारीबाट हटाएको विरोध गरेका छन्। उहाँले सिटौलालाई राष्ट्रिय सभाको दलको नेताबाट हटाउने निर्णय फिर्ता लिन समेत माग गर्नुभएको छ। मन्त्री पराजुलीले सिटौलालाई दलको नेताबाट हटाउने नेतृत्वको कदमलाई अत्यन्त अनुचित र पार्टीको हित विपरीत भएको बताउनुभयो। मन्त्री पराजुलीले वर्तमान संविधान निर्माण सिटौलाको भूमिका अतुलनीय रहेको समय स्मरण गराउँदै पार्टीका नयाँ वा पुराना सबै पुस्ताले सिटौलालाई सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, लामो राजनीतिक योगदान र राष्ट्रिय राजीनामा देखाएको कुशल नेतृत्व पार्टीको मूल मान्यता जोगाउन सिटौलाजीले खेल्नु भएको कदर रहनुपर्छ। उहाँलाई हटाउने निर्णयलाई तत्काल फिर्ता लिनुपर्छ। मेचीनगर नगरपालिका 4 बाहुण्डागी चोक नजिकै हात्तीको आक्रमणबाट आमा छोरी घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार आक्रमणमा परी 38 वर्षीय सुनिता बज्राचार्य र उनकी एक 13 वर्षीय छोरी यवद्रा घाइते हुनुभएको हो। दुवैजनाको खुट्टामा गम्भीर चोट लागेको छ। विशेष आर्थिक क्षेत्रको सिमराको स्वामित्वमा 490 बिघा जग्गा अतिक्रमणमा परेको छ। विशेष आर्थिक क्षेत्र परिसरमा कुल 833 बिघा जग्गा रहेकामा विशेष आर्थिक क्षेत्र प्राधिकरणको भोगचलनमा हालसम्म 343 बिघा मात्रै जग्गा रहेको छ। प्राधिकरणका साइट इन्जिनियर पप्पु गिरीका अनुसार आर्थिक क्षेत्र सञ्चालनमा आएदेखि नै अतिक्रमित रहेको जग्गा र त्यहाँ निर्माण गरिएका घर टहराहरू हटाउने प्रयास गरिए पनि त्यो असफल हुँदै आएको छ। साबिकमा वीरगञ्ज चिनी कारखानाको स्वामित्वको यो जग्गापछि देशकै पहिलो विशेष आर्थिक क्षेत्र निर्धारणका लागि आर्थिक वर्ष 2062-63मा उद्योग मन्त्रालयलाई हस्तान्तरण गरेको थियो। त्यसपछि उद्योग मन्त्रालयले 2064-65बाट विशेष आर्थिक योजना, त्यस विशेष आर्थिक क्षेत्र विकास समिति र हाल विशेष आर्थिक क्षेत्र प्राधिकरण मार्फत यसलाई सञ्चालनमा पठाइएको छ। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्ममा अलैँची निर्यात 41.58%ले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार उक्त अवधिमा 10 अर्ब 70 करोड़ 7 लाख 18 हजार बराबरको अलैँची निर्यात भएको हो। चालु आर्थिक वर्षको 9 महिनामा 5295.250 मेट्रिक टन अलैँची निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा भने 6 अर्ब 25 करोड़ 12 लाख 61 हजार बराबरको अलैँची निर्यात भएको थियो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा चियाको निर्यात 26.73% घटेको छ। उक्त अवधिमा 2 अर्ब 58 करोड़ 19 लाख 85 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 3 अर्ब 27 करोड़ 20 लाख 72 हजार बराबरको चिया निर्यात भएको सूचना अधिकारी हुमागाईले जानकारी दिनुभयो।
सरकारले जग्गाको धितो बन्धकी तथा रोक्का फुकुवा प्रक्रियालाई अनलाइन प्रणालीबाट शुरू गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले शासकीय सुधार सम्बन्धी कार्यसूची अन्तर्गत नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने क्रममा नयाँ प्रणाली शुरू गरेको हो। भूमि व्यवस्था तथा अभिलेख विभागले एक परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाबाट हुने धितो बन्धकीको कामलाई अनिवार्य अनलाइन गर्न निर्देशन दिएको छ। दुर्लभ वन्यजन्तु रेड पाण्डा संरक्षण तथा संरक्षण शिक्षाका कार्यक्रमका लागि ताप्लेजुङमा सन् 2026 भित्र 2,64,43,788 रूपियाँ खर्च गरिने भएको छ। रेड पाण्डा नेतृत्वको आर्थिक सहयोगमा हिमाली संरक्षण मञ्च मार्फत उक्त कार्यक्रम सञ्चालन हुन लागेको हो। हिमाली संरक्षण मञ्चका कार्यक्रम संयोजक रमेश राईका अनुसार प्रस्तावित बजेट सन् 2025 को वार्षिक खर्चभन्दा उल्लेख्य रूपमा बढी हो। यो मञ्चले सन् 2025 को डिसेम्बरसम्म रेड पाण्डा संरक्षण अभियान तथा संरक्षण शिक्षामा 1,42,92,955 रूपियाँ खर्च गरिसकेको जनाएको छ। सरकारले बाराको जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रमा रहेको सिमरा विशेष आर्थिक क्षेत्र सेज भित्रका अतिक्रमित बस्ती पनि हटाउने तयारी थालेको छ। सेज क्षेत्रभित्र बसोबास गर्दै आएका करिब 600 घर परिवारलाई हटाउन आवश्यक प्रशासनिक प्रक्रिया अघि बढाएको सेज कार्यालयले जनाएको छ। सिमरा स्थित विशेष कार्य क्षेत्र प्राधिकरणका निमित्त कार्यालय प्रमुख अजय चौधरीका अनुसार अतिक्रमित हटाउन स्थानीय तह र जिल्ला प्रशासनसँग समन्वय शुरू भइसकेको छ। यसै क्रममा सेज कार्यालयले गत 9 वैशाखमा जितपुर सिमरा उपमहानगरपालिकालाई पत्र पठाउँदै अतिक्रमित जग्गा खाली गराउन सहयोग मागेको थियो। सप्तरीको रूपनी गाउँपालिकाले सेवाग्राहीलाई सहज, छिटो र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले नागरिक सहायता कक्ष स्थापना गरेको छ। गाउँपालिकाले 17 वैशाखदेखि गाउँ कार्यपालिकाको कार्यालय रूपनीमा उक्त कक्ष सञ्चालनमा ल्याएको हो। प्रमुख प्रशासकीय अधिकृत हरिमोहन सुतिहारका अनुसार सहायता कार्यकक्ष मार्फत सेवाग्राहीलाई आवश्यक परामर्श र सहजीकरण प्रदान गरिनेछ। यसका लागि काली प्रसाद यादवलाई सम्पर्क व्यक्तिको रूपमा जिम्मेवारी दिएको छ। सहायता कक्षबाट सेवाग्राहीले निशुल्क रूपमा निवेदन लेखन, प्रिन्ट, फोटोकपी, स्क्यानिङ, टाइपिङ तथा इमेल पठाउने सेवा लिन सक्नेछन्। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लाले पातारासी गाउँपालिका लासी बजारमा सबैका लागि जीवन, स्वतन्त्रता, मर्यादा, समानता तथा न्याय विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा जुम्लाका दुर्गम बस्तीमा मानव अधिकार अझै पनि व्यवहारमा सुनिश्चित हुन नसकेको निष्कर्ष निकालिएको छ। सहभागीहरूले नागरिकहरू अधिकारप्रति सचेत बन्दै गए पनि व्यवहारमा कार्यान्वयन कमजोर रहेको बताएका छन्। आयोगका प्रमुख कल्पना नेपाल आचार्यले मानव अधिकार प्रत्येक नागरिकको जन्मसिद्ध अधिकार भए पनि यसको सुनिश्चितताका लागि राज्य र नागरिक बीच सक्रिय साझेदार आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतका विभिन्न क्षेत्रमा मे महिनाभरि उष्ण लहर तीव्र हुने चेतावनी दिएको छ, जसले विशेष गरी पश्चिमी र तटीय क्षेत्रहरूमा जनजीवन प्रभावित पार्ने संकेत देखिएको छ। मौसमविदहरूका अनुसार यस वर्षको गर्मी सामान्यभन्दा बढी कठोर हुने सम्भावना रहेको छ। भारतीय मौसम विभागले सार्वजनिक गरेको पूर्वानुमान अनुसार गुजरात र महाराष्ट्र जस्ता पश्चिमी राज्यहरू तथा पूर्वी तटीय क्षेत्रमा आगामी हप्ताहरूमा 4 देखि 5 दिनसम्म लगातार उष्णकालको अवस्था रहनेछ। म्यानमारकी पूर्व नेत्री आङ सान सुचीलाई हिरासतबाट उनको आफ्नै घरमा नजरबन्दका लागि सारिएको छ। उनलाई 2021 को कुपछि सत्ताच्युत भएको 5 वर्षभन्दा बढी समयपछि देशको राजधानी नायपिदोमा घरमै नजरबन्दका लागि सारिएको हो। 80 वर्षीय सुचीलाई सेनाले सत्ता कब्जा गरेपछि त्यही वर्षदेखि हिरासतमा राखेको थियो। र अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालले युएईलाई 6 रनले पराजित गरेको छ। शुक्रबार त्रिवी क्रिकेट मैदानमा वर्षाका कारण खेल रोकिएपछि युएईले नेपालबाट 38 ओभरमा 255 रनको परिमार्जित लक्ष्य पाएको थियो। उक्त लक्ष्य पछ्याउने क्रममा युएईले निर्धारित 38 ओभरमा 8 विकेट गुमाएर 248 रन मात्र बनाउन सक्यो। युएईका मोहम्मद सहजादले सर्वाधिक 65 रन बनाएका छन्। नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिएका थिए भने सोमपाल कामी र नन्द नन्दन यादवले दुई दुई विकेट लिएका थिए। नेपालका दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गर्दै 100 रन पनि बनाएका छन्। उनले 94 बलमा 13 चौका र 1 छक्का गरी प्रहार गरे पनि त्यस्तै ओपनर विनोद भण्डारीले 56 रन बनाएका थिए। एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेका अर्जुन कुमाल 11 रनमा आउट भए भने कप्तान रोहित कुमार पौडेल 39 रनमा फर्किएका थिए। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।